म परमप्रभुलाई धन्यवाद गर्दछु यस नयाँ बिहानीको लागि। फेरि प्रभुको वचन लिएर तपाईँहरूको सम्मुख आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 11:10-11। जब धर्मी जनहरू कुशल हुन्छन् तब शहर रमाउँछ, अनि जब दुष्टहरू नाश हुन्छन् तब रमाहटको नारा लगाइन्छ। सीधा चाल चल्नेहरूको आशिषले शहरको उत्थान हुन्छ, तर दुष्टहरूको मुखले गर्दा त्यो पतित हुन्छ। परमप्रभु परमेश्वरका वचनहरू कति मिठो छन् र यसको मिठास अनन्तसम्म रहिरहन्छ। र हामी प्रभु येशूबाट यही शब्दहरू सुन्न सक्छौँ जसले हामीलाई तपाईँ संसारको ज्योति हुनुहुन्छ भनेर सिकाउनुहुन्छ। स्वर्गले परमेश्वरको सन्तानबाट यही अपेक्षा गर्दछ, किनकि तिनीहरू स्वर्गका प्रतिनिधि हुन्। जस्तै आदम र हव्वालाई परमेश्वरको स्वरूप र स्वभावमा सृष्टि गरिएको थियो र अदनको बगैँचामा राखिएको थियो, प्रभु परमेश्वरको प्रतिनिधित्व गर्दै र तिनीहरूलाई दिएको प्रत्येक सृष्टिको हेरचाह गर्दै। हामी परमेश्वरका छोराछोरीहरू जो नयाँ रूपमा जन्मिएका छौँ र हामीमा नयाँ मानिस छ जुन परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएको छ, यहाँ हाम्रा स्वर्गीय पिताको प्रतिनिधित्व गर्न आएका हौँ। हामीलाई थाहा छ सृष्टिले धेरै तरिकामा परमेश्वरको शक्ति र बुद्धिको प्रतिनिधित्व गरिरहेको छ। तिनीहरू चुपचाप र खुसी साथ आफ्नो काम गरिरहेका छन् र अरूले सुनिरहेका छन् वा छैन भनेर तिनीहरू चिन्ता गर्दैनन्। तिनीहरू सृष्टिकर्ताको अगाडि वफादार छन्, यद्यपि हामी मानिसहरूले तिनीहरूलाई हर तरिकाले नष्ट गर्ने प्रयास गर्छौँ। तिनीहरू वरिपरिका मानिसहरूको जीवनमा आनन्द ल्याउँछन्। र यहाँ धर्मशास्त्रले भन्दछ, जब यो धर्मीहरूसँग राम्रो हुन्छ, शहर रमाइलो हुन्छ। धर्मी मानिसलाई उसको हिँडाइले गर्दा सारा शहरले आदर गर्छ। प्रचार गर्न धेरै सजिलो छ, तर यस दुष्ट संसारमा धर्मी जीवन बिताउन प्रत्येक व्यक्तिबाट प्रयास चाहिन्छ र यो तब मात्र हुनेछ जब उसले परमेश्वरको प्रेम र स्वर्गको प्रतिनिधि हुने जिम्मेवारीलाई महसुस गर्छ। शहर धर्मीहरूसँग रमाउँछ, किनकि तिनीहरूले धर्मी र दुष्टको जीवनमा फरक देख्छन्। अब हाम्रो आफ्नै जीवनलाई हेरौँ। क्या हाम्रो जीवन संसारभन्दा फरक देखिन्छ वा यो समान छ कि हामीलाई स्वर्गका प्रतिनिधिहरूको रूपमा कसैले छुट्याउन सक्दैन? यो हाम्रो शब्दहरू होइन जसले फरक ल्याउँछ, तर हाम्रो जीवन हो जसले धेरै ठुलो फरक पार्न सक्छ। शहर दुष्टहरूबाट मुक्त छैन, तर हामी तिनीहरूका बीचमा धर्मी रहिरहनु भएको परमेश्वर चाहनुहुन्छ। र फेरि परमेश्वरको वचनले भन्दछ, इमान्दारको आशीर्वादले शहर उच्च हुन्छ। इमान्दार मानिसले आफ्नो मात्रै चिन्ता गर्दैन, तर ऊ बस्ने शहरको पनि चिन्ता गर्छ। उसले सक्दो प्रयास गर्नेछ र आफ्नो शहरको आशिषको लागि प्रभुलाई प्रार्थना गर्दछ। उसलाई आफ्नो जिम्मेवारी राम्रोसँग थाहा छ। हामीलाई थाहा छ कि धेरै चिजहरू आविष्कार गर्ने अधिकांश वैज्ञानिकहरू विश्वासी थिए। तिनीहरू विश्वासीहरू थिए र तिनीहरू उत्सुकताका साथ अनन्तकालमा र प्रभुसँग जीवनको लागि पर्खिरहेका थिए। तर यो संसारमा रहँदा उनीहरूले यहाँ बस्ने मानिसहरूको जीवन स्तरमा सुधार ल्याउन सक्दो प्रयास गरे र परमेश्वरले तिनीहरूलाई त्यसो गर्ने बुद्धि पनि दिनुभयो। जसरी प्रभु परमेश्वर चिन्तित हुनुहुन्छ र सबै मानिसहरूको हेरचाह गर्नुहुन्छ, किनकि उहाँ तिनीहरू सबैको सृष्टिकर्ता हुनुहुन्छ। तिनीहरूका आविष्कारहरू आफ्नै लागि थिएन, तर वरिपरिका मानिसहरूको राम्रो जीवनको लागि थियो। राम्रो जीवनको र हाम्रो जीवनमा भिन्नता आउँछ कि धेरै पटक हामी केवल हाम्रो परिवार र हाम्रो बन्धुमित्रहरू र हाम्रो नजिकका मानिसहरूको लागि मात्रै कल्याणको बारेमा चिन्ता गर्छौँ र त्यो धर्मी व्यक्तिको स्वभाव त होइन। नुहाले जहाज आफ्नो परिवारको लागि मात्र बनाएका थिएनन्। परमप्रभुको निमन्त्रणमा सबैको लागि भएकाले उहाँले यसलाई वरिपरिका मानिसहरूको लागि पनि निर्माण गर्नुभयो। यदि उनले आफ्नो परिवारको लागि मात्र निर्माण गरेको भए उनले कम परिश्रम गर्नु पर्थ्यो र सानो जहाज बनाउँथे होला। र सर्वज्ञानी परमेश्वरले नुहालाई पनि बताउनु भएको थिएन कि कति मानिसहरू यसमा आउने हो। अरू केही मानिसहरू पनि उहाँसँग सामेल हुनेछन् र तिनीहरू परमप्रभुको न्यायबाट उम्कनेछन् भन्ने आशा राखेर उनले त्यो जहाज बनाएका थिए। अब्राहमको हृदयलाई हेर्नुहोस्, जब उनले सदोम र गमोराको लागि प्रभुसित बिन्ती गरिरहेका थिए, त्यहाँका मानिसहरू दुष्ट भए पनि उहाँलाई जनताको जीवनको चिन्ता थियो र यसले उनलाई अरूभन्दा फरक बनायो। हामी परमेश्वरका सन्तानहरू, हामी स्वर्गका प्रतिनिधिहरू हौँ। हामी संसारका ज्योति हौँ। हामी वरिपरिका मानिसहरूलाई प्रेम गरौँ र तिनीहरूका लागि श्रम गरौँ। तिनीहरूको दुष्टता देखेर हाम्रो हृदय घृणाले भरिनु पर्दैन, बरु स्वर्गमा हुनुहुने हाम्रो पिताले जस्तै हाम्रो हृदयलाई स्वर्गीय प्रेमले भरिदिनुहोस् भनी पवित्र आत्मासँग प्रार्थना गरौँ। यस अराजकतामा सहरले हाम्रो जीवनद्वारा प्रभुको प्रेम र शान्तिको अनुभव गरोस्। परमेश्वरले हामीलाई जहाँ राख्नु भएको छ त्यहाँ हामी विश्वासयोग्य बनौँ। पुराना मिसनरीहरूले स्वर्गको आनन्द, प्रेम र शान्ति फैलाउँछन् तिनीहरूका कामहरूद्वारा, तिनीहरूका वचनहरूभन्दा बढी। त्यसैले आउनुहोस्, हामी प्रभुबाट बुद्धि खोजौँ ताकि हामी स्वर्गका विश्वासीहरू, राजदूतहरू बन्न सकौँ जसले अझै पनि वरिपरिका दुष्ट मानिसहरूलाई प्रेम गर्छ र हेरचाह गर्छन्। यसको लागि प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्ची नै प्रभुजी, हामीलाई पनि हाम्रा वरिपरिका मानिसहरूको लागि आशिष बन्नको लागि तपाईँ हामीलाई इस्तेमाल गर्नुहोस् प्रभु। हाम्रो जीवन निस्वार्थ भएर तिनीहरूको सेवाप्रति लाग्नको लागि हामी प्रत्येकलाई अगुवाई गर्नुहोस् प्रभु। जसरी साँच्ची नै प्रभुजी, जसरी तपाईँले सृष्टि गर्नुभएको फुल बिरुवाहरू प्रभु, कसैको चिन्ता नगरिकन तिनीहरूले तपाईँको कार्यलाई पुरा गर्दैछन्। हामीलाई पनि प्रभु तपाईँले गर्नुभएको, तपाईँले दिनुभएको इच्छा प्रभु, तपाईँले दिनुभएको त्यो स्वर्गीय बुलाहटलाई हाम्रो जीवनबाट पुरा हुनको लागि हामी प्रत्येकलाई तपाईँ सहायता गर्नुहोस्। अगाडिको पुरै दिन तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।